यहाँ चाहिँ रावत लाखा, यो चाहिँ
मम्मी जान्छु जाऊ भनिदिनु न बाबु तपाईँले।
जानु जानु लुङ्गी लाएर जाऊ त नि।
तिमीले तिमीले हुन्छ भने त अब
आफ्नै विचार गर्ने भनिदिइहाल्यो नि। हुँदैन भन्नु भने उसलाई हुन्छ भन्दा हुन्छ भन्नु भने मलाई मनै परेन।
अब के गर्नु यस्तो।
म यहाँ लुङ्गी लाउँछु, उता गएर फोटो खिच्छु नि त चुला खोलेर हुन्छ, त्यसरी हुन्छ। अनि आउँदाखेरि फेरि लुङ्गी खोलेर आउँछु।
लुङ्गी लाएर आउने नि।
यहाँ आउनु न, यहाँ आउनु।
म त त्यस्तो गरेर जाऊ भन्दिनँ मलाई। तिम्रो मनमा छ भने जाऊ, हामीलाई थाहा छैन।
गर्दैछौ।
यस्तो ल्याएको त जे त्यसो भयो त कस्तो हुन्छ मान्नु झन्।
के यसो गर्छु नि त यसलाई यसरी। यस्तो भन्नु।
हुन्न यता।
लाएर यसरी यसरी यसरी।
के त
यहाँ त राम्रो देखियो, यहाँ भएन के।
ए पछाडि भह।
त्यो पछाडि भनेको कुरा अब त्यो केही नि हुँदैन त्यो। तिम्रो विचार गर्दा म के भन्ने त? अब बाघमा बस्दाखेरि झन् माथि माथि सर्छ, सबै नाङ्गे देखिन्छ।
हजुरले नि भन्नु न। Hello everyone, namaste, Jojolapa, welcome back to our YouTube channel. Hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ new day new vlog, by the title by the thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के स्पेसल अनि
केही छ भनेर। सो गाइज, अनि आजको भिडियो के स्पेसल छ भने मेरो बुढीले भन्छ, म भन्दिनँ। अन्त उता गएर बनाएर।
सो गाइज, अनि आज चाहिँ अहिले चाहिँ हामी चाहिँ हाम्रो मकै बारीतिर छौँ। अनि के छ भन्यो भने चाहिँ आज चाहिँ हामीले चाहिँ मम्मीलाई प्र्याङ्क गर्ने भनेर सोचेको छौँ। या फेरि भान्जीले भनिदिन्छ नि त। अनि त्यही भएर मम्मीलाई चाहिँ खासै पछि नै यस्तो बारेमा चाहिँ मम्मीलाई खासै आइडिया छैन नि त। अनि त्यही भएको भएर अनि मैले चाहिँ सबै अरूहरूले गरेको पनि कति धेरै देखेको थिएँ। अनि मलाई नि एकदम गर्न मन लाग्यो कि। अनि त्यही भएर आज गाउँ आएको बेलामा चाहिँ मैले पोखराबाटै प्लान गरेर आएको यो भिडियो गर्छु भनेर। अनि आज सामना सङ्क्रान्ति पनि छ नि त। अनि मम्मी चाहिँ मन्दिर चाहिँ जानुहुन्न। अनि मैले चाहिँ मम्मीले अनि मैले पोखराबाट लुगा लिएर आएको छु यस्तो यस्तो भनेर मम्मीलाई भनेको छु। अनि मैले चाहिँ मन्दिर जान चाहिँ वान पिस लाएर जाने हो। मम्मीलाई यस्तो आइडिया मम्मीलाई छैन कि वान पिस लाएर जाने हो। अनि त्यही भएर मम्मीको रियाक्सन कस्तो लिनुहुन्छ भनेर चाहिँ मैले सोचेको छु। मम्मीले अब के रियाक्सन दिनुहुन्छ त्यो लुगामा। मैले अरू पनि देखेको थिएँ कि मन्दिर जाँदाखेरि वान पिस लाउँदाखेरिको अरूको रियाक्सन हेरेको थिएँ। अनि मैले पनि मेरो मम्मीलाई किन नगरौँ, why not भनेर चाहिँ मैले पनि गर्न लगाएको। फेरि भान्जीले थाहा पाउँछ त, भान्जीले चलाएको छ, त्यही भएर भान्जा उतै राखेर म यहाँ बिस्तारै बोलेको छु। हजुरहरूले यति भने चाहिँ थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के हो भनेर। आजको भिडियो चाहिँ मैले गर्दैछु मम्मीलाई प्र्याङ्क। अनि त्यही हो, अब चाहिँ म लुगा फेर्छु। अनि हामी बुवा चाहिँ आउनु भएको छैन। बाबु गीत बन्द गर है, मम्मी आउनु न, यता आउनु न मम्मी। ल अब मम्मी चाहिँ मन्दिर जान चाहिँ आज मिल्दैन। अनि त्यही भएको भएर चाहिँ आज म चाहिँ खास लुगा ल्याएर मम्मी र मैले फोटो खिचेर फोटो ठुलो बनाउँछु भनेर चाहिँ मम्मीलाई मन्दिर जाऊँ भनेर भन्न लगाएको थिएँ। मम्मी चाहिँ अब जान मिलेन। अब हजुरहरूलाई हिजोको भ्लग हेर्नुभएको छ भने थाहा छ, किनभने चाहिँ यता मम्मीको माइजू, बाबाको माइजू बित्नु भएको छ नि त। अनि त्यही भएको भएर चाहिँ अहिले चाहिँ मन्दिरतिर चाहिँ जानुभएको छैन। अनि त्यही भएर बाबु र म मात्रै जान्छु। अब म लुगा फेर्छु। मम्मीले खाना पकाइसक्नुभयो, खाना खाऊ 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 भन्नुभएको, अहिलेसम्म खाएकै छैन। अब मन्दिर गएर आएर खाने भनेर चाहिँ बसेको छौँ। रेडी हुन्छ मम्मी? बेबी ल आऊ, रेडी हुन्छु म। अब भित्र चाहिँ यसको क्वालिटी खै के के मिलाउनु पर्छ होला त्यो मलाई थाहा छैन। अब यसरी यत्तिकैमै बोल्छु। अनि देखिहाल्नुभयो मम्मी चाहिँ जान मिल्दैन मन्दिर चाहिँ। मैले लुगा अब लाउनु पर्ने हुन्छ। अनि मेरो चुरा हेर्न सक्नुहुन्छ, चुरा मैले आज लगाएर आएको चुरा। अनि मेहेन्दी त राखेन, मेहेन्दी मैले जस्तो हुन्छ त्यस्तै लाउँछु। यो चाहिँ बाला हो, यसमा चाहिँ रेड ग्रिन येल्लो भएको बाला छ, यो चाहिँ बाला हो। मैले चाहिँ अब लुगा लाउँछु। बाबु अब चाहिँ म लुगा लाउँछु, आउनु न। चप्पल लाएर भित्र आएछु यार।
के भन ल। सो गाइज, अनि अब चाहिँ तपाईँ थाहा पाइसक्नु होला। पहिला त लेख पहिला अनि।
होइन भने तपाईँले लेखेको राम्रो भएको के हो?
भनेको के?
तिमीले लेखेर राम्रो भएको छ ल ल। सो गाइज, अनि अब चाहिँ हामी टक्क मन्दिर जान लागि तपाईँ सबै बुझिसक्नु भयो होला के होला कसो हो भन्ने कुराहरू है। अब नानी चाहिँ रेडी हुन्छ है, तपाईँसँग म रेडी भएपछि भेट्छु ल है। Bye bye.
मैले
ल भन ल।
चाहिँ यो खालको मेरो ब्ल्याक वान पिस ल्याएको छु, अब लाउँछु। पहिला क्यामेरा मिलाउनु पर्यो। सो गाइस, मेरो चाहिँ अब ड्रेस यही हो, मलाई पनि डर लाग्छ, मम्मी आएर मलाई गाली गर्नुहुन्छ।
बाबा भएको भए त गर्नु हुँदैन, मम्मी छ नि त होइन, त्यही भएर
बाबा हुनुहुन्न नि त, मम्मी। अनि यसो भयो कि बाबा भएको भए चाहिँ मैले रुमभित्रै गर्थेँ, अनि मम्मी हुनुहुन्छ नि त, अनि बाहिरै गर्छु।
बाबाले चाहिँ अलिकति चाँडै दिमाग लाउनुहुन्छ, अनि मम्मीले खासै अब त्यस्तो कुराहरूमा खासै उ गर्नुहुन्न नि त, अनि त्यही भएर अब चाहिँ मैले यो क्यामेरा चाहिँ सेटिङ मिलाउँछु है, टक्क क्यामेरा स्यामेरा राख्छु उतापट्टि, अनि मम्मीको रियाक्सन के कस्तो हुन्छ हेर्नुपर्छ है त। ल बाई। ओके ल नानी, ओ नानी,
मेरो फोन अफ गर्यो? गर फोन अफ।
के भनेको पढ त्यहाँ पढ नि तिमी अनि।
म चप्पल के लाएर जानु त नि? चप्पल के लाएर जाने?
चप्पल, तेरो चप्पल छ त अनि।
यो लाएर जान्छ है?
ल तर के लगाएर आएको लुगा यो?
के हुन्छ र, केही नि हुन्न के, फोटो मात्रै खिचेर आउने हो।
मान्छेले के गर्छ?
कोही नि छैन, स्कुलमा जानु त हो, चिन्दैन हेलमेट लगाएर।
यस्तो लुगा लाएर हेर त, म जान्न आमा यस्तो लुगा लाएर त।
केही नि हुन्न बेबी,
बस न आमा, यहाँ बस न, हेर त के हो त नि त्यो।
पछाडि भन्छ।
फोटो खिच्नु छैन, केही नि हुँदैन, केही नि हुन्न के।
खै उता फर्केर त, यस्तो लुगा लाएर मन जान्छ आमा, हेर त।
अच्छा, अहिले त लाउनु दिनुहुन्थ्यो त।
ल कस्तो
त्यो तल त भएन,
यहाँ बस न, बस आमा यहाँ।
अनि तपाईँले चाहिँ यो चाहिँ कसरी लिएर चाहिँ मागेर मात्र भनिरहेको।
माथि चाहिँ ठिक लाग्यो, तल त ठिक छैन।
एउटै हो क्या मम्मी? हो,
के लुगा लिएर आएको यस्तो?
फोटो खिच्नलाई हो के?
त्यो त हुन्न कहाँ आमा, कहाँ अनि यस्तो लुगा लाएर म मन्दिर त्यो मान्छेले कुरा काटिहाल्छ नि त्यहाँ फेरि।
काट्छ हो।
अनि कुरा काट्नेको पछि लाएर हुन्छ त नि मम्मी।
त्यहाँ नबस न, यता आउन तिमी फेरि बस्ने त्यहाँ पर खुर्क नाटक देखाएर बसिरहन्छ।
के हुन्न है मम्मी? तपाईँले अँ भन्नु लानुहुन्छ कि?
म त होइन, म त अब म त आमाले जे भन्छ म त त्यही गर्ने गर्न त। तर अनि यस्तो लुगा लाएर त आमा कहाँ हुन्छ त नि आमा है?
फोटो मात्रै खिच्नु स्कुटरमा गएर सरेर आउनु त।
ए
केही हुन्न के, लगाइरहेको बानी छ, कसले के भन्छ र, अहिलेको फेसन हो।
ए मान्छे
राम्रो देखिन?
यहाँ माथि त राम्रो देखाएको छ त।
केही नि हुन्न, मम्मी जान्थ्यो भन्नु न।
हुन्न आमा, यस्तो लुगा त हुन्न। म त ल न, म तिमीले चाहिँ मन्दिर, तिम्रो बुहारीलाई तिमी मन्दिर लिएर चाहिँ म त सक्दिनँ,
म
तपाईँहरू चाहिँ मजा न त
म सक्दिनँ आमा तिम्रो बुहारीलाई सक्दिनँ यस्तो लुगा लगाएर। ल तिमी जाऊ नि त, ल तिमीले लिएर गएर जाऊ।
यस्तो ल्याएको त जे त्यसको बुहारी त कस्तो रहेछ मान्नु झन्।
होइन कुरा त काटिहाल्छ, काट्न त अब कुरा काट्नेको पछि लाएर त हुन्न आमा, हुन त तै नि अब
के लुगा ल्यायो?
राम्रो देखेन।
यहाँ त राम्रो देखियो, यहाँ भएन क्या।
ए पछाडि भह,
त्यो पछाडि भनेको कुरा अब त्यो केही नि हुँदैन, त्यो अगाडि राम्रो देखियो अनि यो भएन क्या।
यो भएन। यहाँ बह भन्नु न, राम्रो देखियो भन्नु न।
बाबा ल्यायो भए झन् मोर्चा आएको थियो।
त्यही भएर त बाबा नभएकोलाई पनि जाने भनेको नि। बाबाको अगाडि त लाज लाउँछ नि हजुर पो मम्मी जस्तो लाएर। मम्मी जस्तो होइन, मम्मी नै हो। लाएर जान्छ है
आफ्नै विचार गर,
हजुर।
आफ्नै विचार गर।
आफै विचार गर्नु नि।
यस्तो लुगा लाएर मन्दिर जाँदा त्यो सबैले चिने के भन्ला।
मैले त्यही भएर भनेको। अनि यस्तो लुगा लाएर म जान्छु नि, मैले त सोध तैँले आमालाई सोध भनेर भनेको।
त्यो रुखमा फोटो खिच्ने के, भिडियो बनाउने रुखमा घुमेर।
म त सक्दिनँ, म त आमालाई सोध भन्दै मैले त कहाँ अब यस्तो लुगा लाएर मन्दिर लिएर गयो भन्छ त, अनि मान्छेले कुरा काटिहाल्छ नि।
काट्छ काट्छ कुरा त।
मैले कपडा देखेर आएको।
यहाँ ऊ चाहिँ राम्रो लाखा, यो चाहिँ उता लान।
पछाडि चाहिँ के भङ पारे आज भङ। पछाडि त भङ पो पारे आज।
केही हुन्न कि मम्मी लाएर जान्छ है?
यसो गर्छ
है
तिमीलाई भयो हामीलाई नभने के हेर।
हजुर।
लाल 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 तिमीलाई नि हुन्छ।
होइन मान्छेले कुरा काट्छ है बुढी, कहाँ त्यो यस्तो लुगा मान्छेले आमा मान्छेले कुरा काट्छ होइन आमा, मान्छेले ए फलानाको बढी त यस्तो उस्तो भनेर भनिहाल्छ नि त कहाँ।
काट्छ कुरा।
अनि
अनि त्यो भन्नेको पछि लाएर हुन्छ त नि मम्मी।
भन्नेको पछि लाएर भन्दा पनि मान्छेले कुरा काट्ने बाटो किन गर्ने भन्ने कुरा चाहिँ ऊ भन्ने मेरो भने
यता चाहिँ कहीँ त सोफा फेरि राम्रो भए यहाँ चाहिँ भएन कि।
तान्दिएको तान्दिएको
होइन। फेरि मान्छेले फेरि कुरा काट्यो भने फेरि नराम्रो हुन्छ नि त आमा, होइन र? अब फेरि मान्छेले कुरा काट्यो भने ए फलाना बढी त यस्तो रहेछ, अनि खोज्छ लुगा खोल्छ अर्को लुगा लान्छ,
भन्छ भन्छ।
भोगेर त अनि के
हुन्न हुन्न हुन्न।
अब मन्दिरमा यहीँनिर वरिपरि हुन्छ के हेर नि। यहाँ बसी एउटा खिचौँ अनि त्यहाँबाट अर्को लाऊ जाऊ।
मन्दिरको रुखमा खिच्ने कि त्यो कति राम्रो देखाएको त्यो रुख छ नि एउटा।
मलाई के भन त तिम्रो बढी हो, अब तिमीले हुन्छ भने त अब
अब म आफ्नै विचार गर्ने भनिदिइहालेँ नि, के भन्नु।
तिमीले हुन्छ भने त अब
हुँदैन भन्नु भने उसलाई हुन्छ भन्दा हुन्छ भन्नु भने मलाई मनै परेन।
तिमीले फेरि कुरा काट्यो भने फेरि नराम्रो हुन्छ नि त आमा, होइन र? अब फेरि मान्छेले कुरा काट्यो भने ए फलाना बढी त यस्तो रहेछ, अनि खोज्छ लुगा खोल्छ अर्को लुगा लान्छ,
भन्छ भन्छ।
भोगेर त अनि के
हुन्न हुन्न हुन्न।
अब मन्दिरमा यहीँनिर वरिपरि हुन्छ के हेर नि। यहाँ बसी एउटा खिचौँ अनि त्यहाँबाट अर्को लाऊ जाऊ।
मन्दिरको रुखमा खिच्ने कि त्यो कति राम्रो देखाएको त्यो रुख छ नि एउटा।
मलाई के भन त तिम्रो बढी हो, अब तिमीले हुन्छ भने त अब
अब म आफ्नै विचार गर्ने भनिदिइहालेँ नि, के भन्नु।
तिमीले हुन्छ भने त अब
हुँदैन भन्नु भने उसलाई हुन्छ भन्दा हुन्छ भन्नु भने मलाई मनै परेन।
के गर्नु त नि, जा खोल्छ अब अर्को लुगा लाएर चाहिँ यो त हुन्न, मलाई हुन्न नि कहाँ अब यस्तो लुगा।
म यहाँ लुङ्गी लाउँछु, उता गएर फोटो खिच्छु नि त झुला खोलेर, त्यसरी हुन्छ।
हुन्छ त्यहाँ हुन्छ।
अनि आउँदाखेरि फेरि लुङ्गी खोलेर आउँछु।
लुङ्गी लाएर आउने नि।
अब फेरि मान्छेले कुरा काट्छ नि त आमा, होइन? अब नराम्रो हुन्छ नि फेरि यार, मान्छेले के भन्ला भन्ने पिर हुन्न यार।
के हुन्न है मम्मी? मम्मी जान्छु जाऊ भनिदिनु न बाबु,
जानु जानु लुङ्गी लाएर जाऊ त नि। अनि लुङ्गी लाएर जाऊ त नि।
तपाईँले भनेपछि मान्नुहुन्छ के?
यस्तो देखाएर जाँदा मान्छे के हुन्छ?
म आमा यहाँ बस त, म
लुङ्गी ल्याइदिनु न।
बाटो यत्रो मान्छे
त मान्दिनँ फेरि यो लुगा लाएर मलाई थाहा छैन, मलाई थाहा छैन के हेर यहाँ बस त, बस यहाँ कुरा छलफल गर्नु पऱ्यो नि त। अनि
यहाँ आउनु न, यहाँ आउनु, यहाँ आउनु, त्यो बाबु अगाडि नबस्नु।
कि अब तिमीले लिएर जाने भए लिएर जाऊ, अब यो लुगा लाएर हुन्छ भने म त लान्न फेरि हेर, मेरो म जान्न, म त मरिकाटी जान्न, म फेरि यस्तो लुगा लगाएको थोरै
मम्मीलाई फोटो खिच्न आउँदैन, हामी तिनजना जाऊँ न त।
खलको हालेर मान्छे कहाँ त्यहाँ मन्दिर जान्छ अब।
सहरहरू थोरै यो अनि यस्तो लुगा लाउनुलाई सहर भयो नि,
सहर त भइसक्यो नि यहाँ,
सहर त होइन, गाउँ गाउँ।
गाउँ हो नि त नि, अनि कहाँ हुन्छ त्यस्तो लुगा लगाएर? त्यो नहुने कुरा नगर्नु न अन्त नि।
राम्रो त छ नि यहाँ।
लुगा त राम्रो छ, नराम्रो छैन।
अनि यहाँ मान्छेहरूले नि यत्रो यत्रो हाफ पाइट लाएर धान रोप्न जान्छ त।
सोफा लुगा राम्रो छ सोफा। अनि यहाँ त अनि बाहिर जस्तो हो त यहाँ।
धानमा त अनि पानी त यत्रो धेरै धेरै हुन्छ त, अनि यसरी गर्दा भिज्दैन कपडा, त्यो भएर पो लगाएर जान्छ नि।
म नि त्यही भएर लाएर जानु।
के तपाईँ धान रोप्न जान हो?
मम्मी भन्दिनँ न बाबु,
अनि तिमीले विचार गर्दा म के भन्थेँ?
हजुरले नि भन्नु न।
बागमा बस्दाखेरि झन् माथि माथि सर्छ सबै नाङ्गो देखिन्छ।
यसरी वान साइड एक यतातिर फर्केर बस्छु कि एकपट्टि यसरी बस्छु। मम्मी
हुँदैन हुँदैन त्यो त।
के हो राजी?
हुँदैन रे, हुँदैन रे।
हुँदैन क्या घोडा
हुँदैन, राम्रो छैन बढी लागेको लुगा है अझै। अनि देखि अझै धरी हुन्न भने चाहिँ तैँले भन्दा हुन्छ अनि
अनि त्यहाँबाट उठायो भने टापे देखिन्छ।
बुवाले भए दिइसक्नुहुन्थ्यो, केही नि हुन्न भन्न सक्थ्यो बुवा भएको भए।
हुन्न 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 अझै यसले त हुन्न अझै है, यो लुगा त हुन्न।
लिएर जाऊ अनि फेरि अनि म फोटो खिच्ने फेरि त्यहाँ लुङ्गी फेरि आऊ जाऊ।
लुङ्गी ल्याइदिनु नि त,
जाऊ जाऊ लुगा लगाइदियो अझै त्यो लुगा त हुन्न अझै है, यो लुगा त हुँदैन अझै है, हुँदैन। अनि अझै धेरै हुन्न भने अनि तैँले हुन्छ भन्दा हुन्छ यार, पागल जस्तो हुन्न यो लुगा त
डर लाग्यो कति मिनट भएर।
है।
यहाँ 3 मिनट अब के गर्नु त नि, जा खोल जा, अब अर्को लुगा लाएर चाहिँ यो त हुन्न, मलाई पनि हुन्न नि कहाँ अब यस्तो
म यहाँ लुङ्गी लाउँछु, उता गएर फोटो खिच्छु नि त बेला खोलेर, त्यसरी हुन्छ।
लु हुन्छ त, हुन्छ
अनि आउँदाखेरि फेरि लुङ्गी खोलेर आउँछु।
हुन्छ, लुङ्गी लाएर आउने नि।
फेरि मान्छेले कुरा काट्छ नि त आमा होइन, नराम्रो हुन्छ नि फेरि यार, मान्छेले के के भन्ला भन्ने पिर हुन्न यार।
केही पनि हुन्न है मम्मी।
ए
मम्मी जान्छु जाऊ भनिदिनु न बाबु,
जानु जानु लुङ्गी लाएर जाऊ त नि। अनि अनि लुङ्गी लाएर जाऊ त नि, यस्तो देखाएर जाँदा मान्छे के भन्छ
तपाईँले भनेपछि मान्नुहुन्छ के?
म
नि,
लुङ्गी ल्याइदिनु न त।
आमा यहाँ बस त, म त मान्दिनँ फेरि यो लुगा लाएर मलाई थाहा छैन, मलाई थाहा छैन के हेर यहाँ बस त, बस यहाँ कुरा छलफल गर्नु
बाटै भयो यत्रो मान्छे होइन।
ल बस्नु रे मम्मी, यहाँ आउनु न, यहाँ आउनु, यहाँ आउनु, त्यो बाबु अगाडि नबस्नु।
पऱ्यो नि त नि। कि अब तिमीले लिएर जाने भए लिएर जाऊ, अब यो लुगा लाएर हुन्छ भने म त लान्न फेरि हेर,
अब मम्मीलाई फोटो खिच्न आउँदैन, हामी तिनजना जाऊँ न त।
म जान्न, म त मरिकाटी जान्न, म त्यो यस्तो लुगा थोरै सहर हो
खलको हाले मान्छे कहाँ त्यहाँ मन्दिर जान्छ आज?
सहर हो थोरै यो अनि यस्तो लुगा लाउनुलाई सहर भयो नि,
सहर त भइसक्यो नि अनि
सहर त नि गाउँमा जाउँ।
गाउँ हो नि त नि, अनि कहाँ हुन्छ त्यस्तो लुगा लाएर, त्यो नहुने कुरा नगर न अन्त नि।
राम्रो त। अनि
लुगा त राम्रो छ, नराम्रो छैन।
अनि यहाँ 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 मान्छेहरूले नि यत्रो यत्रो हाफ पाइन्ट लाएर धान रोप्न जान्छ त।
सोहा लुगा राम्रो छ सोहा, अनि यहाँ त अनि उहाँ बाहिर जस्तो हो त यहाँ।
धानमा त अनि पानी त यत्रो धेरै धेरै हुन्छ त अनि यसरी गर्दा भिज्दैन कपडा, त्यो भएर पो लगाएर जान्छ नि।
म नि त्यही भएर लाएर जान।
के तपाईँ धान रोप्न जान्न हो?
मम्मी भनिदिनु न बाबु,
अनि तिम्रो विचार गर्दा म के भन्ने त? अब बाघमा बस्दाखेरि झन् माथि माथि सर्छ, सबै नाङ्गे देखिन्छ।
हजुरले नि भन्नु न। यसरी वान साइड एक यतातिर फर्केर बस्छु कि एकपट्टि यसरी बस्छु। मम्मी
के हो राजी?
हुँदैन रे, हुँदैन रे।
हुँदैन, राम्रो छैन बढी लगाएको लुगा है अझै। अनि देखि अझै धरी हुन्न भने चाहिँ तैँले भन्दा हुन्छ अनि
बुवाले भनेको दिइसक्नुहुन्थ्यो, केही नै हुन्न भन्छ त्यो बुवा भएको भए।
हुन्न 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 अझै यसले त हुन्न अझै है, यो लुगा त हुन्न।
त्यही कारण त एकछिन लुङ्गी बेरेर जाऊ, अनि फेरि अनि म फोटो खिचेपछि फेरि लुङ्गी बेरेर जाऊ। जाऊ त्यो त दिएन।
लुङ्गी ल्याइदिनु नि त।
जाऊ जाऊ लुङ्गी लगाइदियो। अझै त्यो लुगा त हुन्न अझै है, यो लुगा त हुँदैन अझै है, हुँदैन। अनि अझै धेरै हुन्न भने अनि तैँले हुन्छ भन्दा हुन्छ यार, पागल जस्तो हुन्न यो लुगा त।
डर लाग्यो। कति मिनट भयो होला? 10 मिनट भयो।
यहाँ 3 मिनट भयो, यहाँ 3 मिनट भएको छ।
माथि माथि बेरे नि हुन्छ
हुन्न, यो त कसरी लाउनु त नि यो माथि त। यसरी लाएर जाने, यतिकै बाँध्ने बाहिरबाटै, अनि कसरी
मलाई के
यसरी।
होइन यतिकै जान्छु होस् कि त के यसो गर्छु नि त यसलाई यसरी
मुला
यस्तो भन्नु
हुन्न त,
हुन्छ कि?
अनि के यति यति देखाएर जाने फेरि?
अनि तिमी अनि मन्दिरमा देखाऊ त भनेको छु नि मैले, अनि अहिले त बेर न खस्छ छिराएर यस्तो गरेर खोल्यो त हजुर
छोडिदिनु
then then आमा लाइन्छ त अनि।
छिरा, अनि एक जग्गा छिराएर
बुवा, यस्तो गर्दा माथि सर्छ यो त। यसरी लाएर जानु
लाएर यस्तै बेर न यसरी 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 गरेर जाऊ।
अनि यहाँ पछाडि नाङ्गी जाने,
के त राम्रै देखेन,
ए
हँ
नगर न।
पछाडि नाङ्गी जाने।
अनि
त्यो केही नै पछाडिको छोडिदियो, केही पनि।
केटी हुँदा पछाडि त, तर त्यत्तिकै जाने।
यसरी त हुन्न, म त जान्न, यसरी त यसरी नै जान्छु, केही हुन्न।
बाघमा जाने मान्छे के भयो? बाघमा जाने होइन?
अँ
अनि के भयो त त्यो?
स्कुटी भन्नु न कस्तो बाइक हो र?
यसमा जान्छु, केही हुन्न। जाऊँ बाबु यता।
म लान फेरि भेट्ला फेरि,
मम्मी जानु तपाईँ र
मान्छे त्यो लुङ्गी बेर न यसरी
मान्छे जे भने भन्नु दिनु।
भयो नि, हामीलाई लाज हुन्छ पर्दैन त्यो बेर।
म
अनि म मन्दिरमा त्यसो गरेर खिच्छु भनेको छु मैले। यो
यहीसँग जान्छु।
मलाई थाहा छैन फेरि। आमा हेर फेरि तिम्रो बुवालाई मलाई थाहा छैन फेरि,
किन
मान्छेले भन्छ क्या
भन्नु?
तिमी होमवर्क गर त्यहाँ बसेर।
धेरै कुरा।
मलाई थाहा छैन, म सक्दिनँ है यो लुगा लाएर म त।
मम्मी भनिदिनु
भन्नु त भनिहालेँ त मैले, लुङ्गी लाएर जाऊ अहिले मान्छेले बाटोमा देखाउँछ।
यहाँ आउनु न, यहाँ आउनु,
म त त्यस्तो गरेर जाऊ भन्दिनँ म त।
आउनु
तिम्रो मनमा छ भने जाऊ, हामीलाई थाहा
यहाँ।
बाउ आमाको इज्जत फाल्छ नि, फालेर जा ल।
कस्तो यो लुगा लाएर इज्जत फालेको हुन्छ र?
होइन कि तिमीलाई नलाउ त भन्ने मैले मन्दिरमा गएर त्यो लुङ्गी झिको, अनि अहिले त यहाँ बाटोमा त गऱ्यो नि त, हामीले भने नि मान्न पऱ्यो नि त।
मैले माने त नि, अनि यसरी जान्छु कि यसरी हो यसरी।
माना लुङ्गी लाग्छ त्यही
यसरी बस्छु, यसरी बस्छु कि स्कुटरमा।
ल हुन्छ, तिम्रो मन मान्छ भने हुन्छ जानु।
होइन, म त जान्न आमा, जाऊ तिमी जाऊ, म जान सक्दैन नानीसँग यस्तोसँग कहाँ।
म त्यसो गरेर यहाँ घुसाएर नि त मैले
कसरी?
गाँठो पार्ने,
हजुर हुँदैन अझै है,
गाँठो पार्दैन।
अँ हुन्छ,
हुँदैन।
त्यति बेलुका हुन्छ मान्छेले फेलफेल बनाउँछ लुङ्गी फेरि।
हुन्न नि त्यो त है, कहाँ अझै धेरै हुन्न भनिसक्यो अब। अँ अनि
यसरी वान साइड बस्छु, यसरी जाऊँ। यसरी त केही नहुने, पछाडि देखिएन है। हुन्छ, यसरी गयो भने त केही नहुन्न।
हान्जी
बाघा बस्दाखेरि चाहिँ यहाँ उ गर्छ नि, अझै स्कुटीमा भन्छ त्यो छेउ छेउ त्यो गएर बाटो होइन यत्रो हाम्रो भाइको लागि छ सबै यहीँ बाह्रवटा मान्छे छ।
त्यहाँ कोही त छैन अहिले त। अनि के भयो नि बुहारी त हो,
त्यहाँ मकै गोर्ने मान्छे कति हुन्छ,
चिन्दैन कोहीले।
चिन्दैन चिन्दैन कहाँ चिन्छ।
हेलमेट लाएर लान्छु।
बेसी गर,
अनि
जेसुकै गर, जेसुकै गर।
मम्मी आउनु न, मम्मी
तिमीलाई मन लाग्छ भने जाऊ त, मलाई के हो, म
यहाँ आउनु न।
ए म त ऊ भनेर बढाएको।
जान्छु न,
जाऊ त नि जाऊ।
तपाईँको मनले जे भन्छ म त्यही गर्छु।
मेरो मन त अहिले मान्छे मुछा लुङ्गी बेरेर जाऊ, अनि घर गएपछि
अनि म माथि खोले पनि देख्छन् होला नि त।
त्यहाँ मन्दिर त कोही नै हुँदैन, सबै बनाएर।
किन म उतापट्टि जाने पल्टेर। सो गाइस, यो चाहिँ हाम्रो नाटक थियो एउटा।
तपाईँलाई थाहा थियो? त्यहाँ क्यामेरा देख्नु भएको छ?
कालो बाल्टीमा देख्नुभयो।
क्यामेरा देखेको थिएँ,
खास यो चाहिँ
मैले देखाउँदिनँ,
देखाएको थियो र? सो गाइस, अनि मम्मी चाहिँ फाइनली प्र्याङ्क हुनु भइसकेको छ है। अहिले चाहिँ टक्क लाएर बुढो समाउँदै एकचोटि समाउँदै यो।
मम्मीलाई चाहिँ यो हामीले नाटक गरेको हो। म कहाँ यसरी जान्छु त नि, मलाई पनि थाहा छैन कसरी जानुपर्छ गाउँमा भनेर।
सो गाइस, मम्मी तपाईँ प्र्याङ्क हुनुभयो है।
यो चाहिँ यतिकै ढाँटेको मेरो मम्मी, ढाँटेको, म यसरी जान्न नि।
लास्टमा त मम्मीले थाहा पाइदियो, तपाईँले थाहा पाउनु भएको थियो?
तपाईँले क्यामेरा यसरी
त्यहाँ राखेर त थाहा थिएन मलाई।
त्यहाँ थाहा थिएन। अनि यहाँ हातमा राखेको नि
हातमा राखेर पक्कै खिचिहाल्नु पछि अहिले भर्खर
कतिखेर? ए अहिले भर्खर थाहा पाउनु भएको हो? मैले त जमानादेखि तपाईँको भिडियो गरिरहेको छु हातमा राखेर फोन।
त्यहाँ बसेदेखि गर्नुभएको। सो गाइस, ढाँटेको देख्नुभयो नि, मलाई मम्मीले कति सपोर्ट गर्नुहुन्छ। जस्तो जे भने मेरो खुसीको लागि भयो नि, यो लुङ्गी बेरेर जाऊ मन्दिरमा गएर खिच अनि आऊ भनेर भन्नुभयो, मलाई खुसी लाग्यो।
अनि पछाडि अझै हुनुहुन्छ, अझै हुँदैन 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 हुँदैन।
यो चाहिँ यतिकै अरूहरूले नि अर्को सासूहरूलाई गरेर गरेको थियो, अनि मैले मेरो मम्मीलाई गरौँ न, मम्मीले कस्तो रियाक्सन दिनुहुँदो रहेछ भनेको। मम्मीले जे भए पनि मलाई मैले मेरो खुसीमा बुझ्दैन, तिमी हाम्रो लुङ्गी लाएर जाऊ ढाक अनि वहाँ गएर खोल खिच लुङ्गी लाएर आऊ भन्नुभयो, मलाई खुसी लाग्यो। Thank you so much mummy.
एकछिन मम्मी फोन छोडिदिनु, मम्मी फोन छोडिदिनु, Phone छोडिदिनु, फोन छोडिदिनु क्या, त्यो फोन साल्दै राख्नु त,
बसालेर हामी फेरि बन्द जाने
अहिले छोडिदिनु। ल
यसरी
राखेको
ल ल मम्मी तपाईँलाई कस्तो लाग्यो तपाईँलाई भन्नु त?
मैले होइन उठेन,
ल
कस्तो लाग्यो नि अब, जे भयो नि मैले भने माने लुङ्गी चाहिँ बेरे अनि त्यो लाएर गयो भए त अलिकति शर्म हुन्थ्यो मान्छे आउँथ्यो मलाई, लाज हुन्थ्यो।
कस्तो लाग्यो?
जे भयो नि मलाई जिस्किया रहेछ, भइगयो नि अब।
है
त्यो बस्नु थियो।
ल नानी तिमी के भन्न चाहन्छौ?
म त केही भन्दैन, मम्मीले चाहिँ छोटो मिठो प्र्याङ्क भनेर गरौँ न, मम्मीले कस्तो गर्नुहुन्छ भनेर गरेको। जे भयो भने मम्मीले चाहिँ आफ्नो मनमा खास मम्मी चाहिँ नलाइकन जाऊ भनेर भन्नुभएको थियो, यहीँ फोटो खिच अनि अर्को लुगा लाएर जाऊ भन्नुभएको थियो। भन्न चाहिँ पछि फेरि मम्मीले तिमीलाई इच्छै भएपछि तिमीलाई लुङ्गी यतापट्टि भइरह नि त, तिमीलाई इच्छा भएपछि लुङ्गी ला नचल न सानो मान्छे, लुङ्गी लाएर जाऊ, वहाँ गएर फोटो खिच अनि फेरि लुङ्गी लाएर आऊ, मान्छेको अगाडि लाज हुन्छ हो।
एकछिन
अब गाउँतिर जस्तो जे भने पनि सहर बजार जस्तो त हुँदैन नि त। अनि मैले त त्यो बुझ्नु नबुझ्ने होइन। अनि मम्मीले नि अब जस्तो जे भने ए फलानाको पऱ्यो त यस्तो लाएर हिँड्ने भने कुरा काट्छ, मम्मीहरूको कुरा काट्नु भने मेरो इज्जत जान्छ, त्यो त त्यो छँदैछ, मान्छेले कसरी हेर्छ भन्ने फरक पर्छ।
माइक उतापट्टि थियो के अरे?
माइक तिन ठाउँमा चल्छ त्यहाँ राखे पनि अनि भेलाजुको।
कसको फोन आएको?
अनि त्यही हो गाइसहरू, अब चाहिँ म मेरो लुगा फेरेर आउँछ, मम्मीलाई देखाउँछु अर्को लुगा चाहिँ। ल
ल होइन सुन, ऊ हानिदेऊ, भ्लगिङ हानिदेऊ।
होइन म लुगा लाएर आउँछु नि, इन्डिया हान्छु। सो गाइस, यो चाहिँ हाम्रो नाटक थियो एउटा।
तपाईँलाई थाहा थियो?
ऊ अगाडिको क्यामेरा कालो बाल्टीमा देख्नुभयो।
त्यहाँ क्यामेरा देखिनु भएको छ? क्यामेरा देखेको थियो?
खास यो चाहिँ मम्मीले
मैले देखाउँदिनँ त्यो त।
देखाएको थिएन? सो गाइस, अनि मम्मी चाहिँ फाइनली प्र्याङ्क हुनु भइसकेको छ है। अहिले चाहिँ टक्क लाएर बुढो समात्यो, एकचोटि समात्यो यो।
मम्मीलाई चाहिँ यो हामीले नाटक गरेको हो। म कसरी जान्छु त नि मलाई पनि थाहा नि कसरी जानुपर्छ गाउँमा भनेर।
ए
सो गाइस, मम्मी तपाईँ प्र्याङ्क हुनुभयो है।
यो चाहिँ यतिकै ढाँटेको मेरो मम्मी, ढाँटेको, म से जान्न नि।
लास्टमा त मम्मीले थाहा पाइदियो, तपाईँले थाहा पाउनु भएको थियो?
तपाईँले क्यामेरा यसरी
त्यहाँ राखेर त थाहा थिएन मलाई।
त्यसलाई थाहा थिएन। अनि यहाँ हातमा राखेको नि
हातमा राखेर पक्का नि भिडियो हाल्नु सोचेँ।
कतिखेर?
अहिले भर्खर
ए अहिले भर्खर थाहा पाउनु भएको हो? मैले त जमानादेखि तपाईँको भिडियो गरिरहेको छु हातमा राखेर फोन।
कुर्सीमा बसेदेखि गर्नुभएको थियो। सो गाइस, ढाँटेको देख्नुभयो नि, मलाई मम्मीले कति सपोर्ट गर्नुहुन्छ। जस्तो चाहिँ भने मेरो खुसीको लागि भयो नि, यो लुङ्गी बेरेर जाऊ मन्दिरमा गएर खिच अनि आऊ भनेर भन्नुभयो, मलाई खुसी लाग्यो।
अनि पछाडि अझै हुनुहुन्छ, अझै हुँदैन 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 हुँदैन।
माथि निक्लिनु नि भएको हुन्छ भोलि।
यो चाहिँ यतिकै अरूहरूले नि अरूको सासूहरूलाई गरेर गरेको थियो, अनि मैले नि मेरो मम्मीलाई गरौँ न, मम्मीले कस्तो रियाक्सन दिनुहुँदो रहेछ भनेको। मम्मीले जे भए पनि मैले मेरो खुसीमा बुझ्दैन, तिमी हाम्रो लुङ्गी लाएर जाऊ ढाक अनि वहाँ गएर खोल खिच लुङ्गी लाएर आऊ भन्नुभयो, मलाई खुसी लाग्यो। Thank you so much mummy.
एकछिन mummy phone छोडिदिनु, मम्मी फोन छोडिदिनु, फोन छोडिदिनु, फोन छोडिदिनु क्या, त्यो फोन साल्दै राख्नु
बोसालेर हाम फेरि फोन त
अहिले छोडिदिनु न।
होइन यसरी थिचिदिनु क्या, यसरी
ल ल मम्मी तपाईँलाई कस्तो लाग्यो तपाईँलाई भन्नु त?
एकैछिन नखोल्नु मैले होइन उठेन, कस्तो लाग्यो?
कस्तो लाग्यो नि अब जे भयो नि मैले भने माने लुङ्गी चाहिँ बेरेँ, अनि त्यो लाएर गयो भए त अलिकति शर्म हुन्छ मान्छे आउँछ मलाई, लाज हुन्थ्यो। जे भयो नि मलाई जिस्किया रहेछ भइगयो नि अब।
ल नानी तिमी के भन्न चाहन्छौ?
म त केही भन्दैन, मम्मीले चाहिँ छोटो मिठो प्र्याङ्क भनेर गरौँ न, मम्मीले कस्तो गर्नुहुन्छ भनेर गरेको। जे भयो भने मम्मीले चाहिँ आफ्नो मनमा खास मम्मी चाहिँ नलाइकन जाऊ भनेर भन्नुभएको थियो, यहीँ फोटो खिच अर्को लुगा लगाएर जाऊ भन्नुभएको थियो। भन्न चाहिँ पछि फेरि मम्मीले तिमीलाई इच्छै भएपछि लुङ्गी लाएर नचल न सानो मान्छे, लुङ्गी लाएर जाऊ वहाँ गएर फोटो खिच अनि फेरि लुङ्गी लाएर आऊ, मान्छेको अगाडि लाज हुन्छ हो। अब गाउँतिर जस्तो जे भने पनि सहर बजार जस्तो त हुँदैन नि त। अनि मैले त त्यो मैले बुझ्छु नबुझ्ने होइन। अनि मम्मीले नि अब जस्तो जे भने फलानाको बुहारी त यस्तो लाएर हिँड्यो भने कुरा काट्छ, मम्मीहरूको कुरा काट्नु भने मेरो इज्जत जान्छ, त्यो त त्यो छँदैछ। मान्छेले कसरी हेर्छ भन्ने त्यसमा फरक पर्छ।
माइक उतापट्टि थियो के अरे?
कसको फोन आयो?
माइक तिनवटा ठाउँमा चल्छ राखे पनि अनि भेलान्छु त्यो। अनि त्यही हो गाइसहरू, अब चाहिँ म मेरो लुगा फेरेर आउँछ, मम्मीलाई देखाउँछु अर्को लुगा चाहिँ। ल सो गाइज, अहिले चाहिँ म रेडी भएर आइसकेँ।
ल।
अनि मैले चाहिँ लुगा चेन्ज गरिसकेँ। अनि मैले चाहिँ मम्मीलाई जस्ट छोटो मिठो प्र्याङ्क गर्न खोजेको, हजुरहरूले राम्रो तरिकाले लिइदिनु होला। पछि मम्मी आउनु त। अनि मैले चाहिँ धेरै बेर चाहिँ मम्मीलाई प्र्याङ्क गर्न सकिनँ, किनभनेपछि चाहिँ बिचरा मम्मीलाई यस्तोमा केही आइडिया पनि छैन, अनि जे भए मम्मीलाई नराम्रो लाग्छ नि त। अनि त्यही भएर अनि मैले चाहिँ मम्मीलाई अघि आउनु मम्मी ल, तपाईँलाई मैले अघि अब प्र्याङ्क गरेँ नि त, मजाक गरेँ नि त। अब अहिले लुगा म कस्तो देखेको छु?
राम्रो छ अहिले त,
अघिको लुगामा राम्रो थिएन?
अहिलेको मलाई उ लागेन, ठिक लागेन।
मम्मीलाई फेरि गाउँमा चाहिँ ठिक लाग्दैन भन्नुहुन्छ, तर बजारमा मलाई लाउनु दिनुहुन्छ है। अनि मम्मीले चाहिँ बिचरा मलाई त्यस्तो लुगा लाउँदाखेरि चाहिँ मम्मीले मलाई नलाउ पनि भन्नु भएन, लाउ तिम्रो इच्छा पुरा गर, तर मन्दिर जानुसम्म चाहिँ लुङ्गी लाएर जाऊ, ढाकेर जाऊ, अनि उता गएर खोलेर चाहिँ फोटो खिच्छ, त्यसरी आऊ भन्नुभयो। बिचरा मम्मीले मेरो इच्छा त मारिदिनु भएन नि त मलाई। अनि जे भयो भने मम्मीहरूलाई डर हुन्छ नि, ए बुहारी यसरी हिँड्दाखेरि छिमेकीले गाउँलेले कुरा काट्छ कि फलानाको बुहारी ढिस्कानाको बुहारी यसरी हिँड्यो त्यसरी हिँड्यो भनेर। तर म त्यसरी चाहिँ गाउँमा हिँड्दिनँ गाइज, म पोखरातिर बजारतिर म त्यसरी हिँड्छु,
ठिक छ, त्यस्तो गरेर हिँड्दैन, हाम्रो बात काट्दैन, हाम्रो इज्जत फाल्दैन उसले।
म त्यसरी हिँड्छु। तर मलाई गाउँमा चाहिँ मलाई कसरी हिँड्नुपर्छ कसरी बस्नुपर्छ समाजको अगाडि भनेर त्यो मलाई राम्रोसँग थाहा छ। अनि म मम्मी बाबालाई त्यो त्यस्तो म कहिले पनि हुन दिँदैन, ए तेरो बुहारीले यस्तो गरे रे, तेरो बुहारीले यस्तो भनेर म त्यसरी मैले कहिले पार्ने छैन मैले मम्मी बाबालाई चाहिँ। अनि मलाई फेरि मम्मीले गाउँमा चाहिँ यस्तो भन्नुभयो, तर बजारतिर चाहिँ मम्मीले मलाई लाउन दिनुहुन्छ। मम्मीसँग लाएर पनि हिँडेको छु है, लाएर पनि हिँडेको छु। बाबालाई पनि थाहा छ म उता बजारमा कसरी हिँड्छु यता कसरी बस्छु भनेर बाबा मम्मी सबैलाई थाहा छ। अनि म चाहिँ तपाईँहरूलाई म यस्तो ए ढिस्कानाको बारी यस्तो भनेर चाहिँ कहिले पार्दिनँ मम्मी, म तपाईँहरूलाई धेरै माया गर्छु।
ल ल ल ल
अनि यस्तो भने आज फेरि यस्तो भने आज साउन नि त, अनि पछि ए तिमीले चाहिँ हरियो कुर्ता लाउने मम्मीलाई चाहिँ त्यही पुरानो कपडामा भनेर कमेन्ट गर्छन् फेरि।
हो है, म नलाउने भएर हो, मलाई किन नभएर नलाएन, जति भने पनि छँदैछ, ल्याइदिइहालेको छ, मलाई त्यो आफूलाई इच्छा नभएर नलाएको छ। मेरो नि कुर्ता छ, कुर्ता छ मेरो नि।
चुरा देखाइदिनु न मम्मी तपाईँको चुरा खै। चुरा मम्मीको चुरा यहाँ।
चुरा चाहिँ
अनि
अघि नै देखाइदियो मेरो त।
मम्मीको मेहन्दी, मैले चाहिँ मेरो मेहन्दी चाहिँ यस्तो, मम्मीको मेरो मेहन्दी।
मेरो बुढोको नाम नै छ यहाँ।
कृष्ण मम्मीले यो मेहन्दी मम्मी ल ल ल ल अनि ल ल भयो भने ल। अनि मम्मीको चाहिँ यो मेहन्दी चाहिँ मम्मी जन्मे मतलब मम्मीले फर्स्ट टाइम जिन्दगीमा पहिलो पटक लाउनु भएको मम्मी यो मेहन्दी।
हो, मैले लाएको थिइनँ, 60 वर्ष भइसक्यो लाएको थिइनँ मैले, आजै हो।
अनि मैले फर्स्ट टाइम मेरै रहरमा चाहिँ मम्मीले लाउनु भएको, मैले लगाइदिन्छु मम्मी दिनु भनेर चाहिँ
मैले त भो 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 भनेर मानेको थिइनँ गाइज, अनि फेरि लगाइदियो बुहारीले लगाइदिएँ, अब के गर्नु।
राम्रो भएछ। बुवालाई आएपछि अहिले बुवाको रियाक्सन लिनुपर्ने, बुवालाई फर्स्टमा नदेखाउने मम्मी ढाकेर भिडियो बनाएर देखाउने।
बुढोले हेरिरहन्छ।
अनि यसरी बस्ने बाबा हेर्नु त भनेर देखाउने मेरो चाहिँ यस्तो। अनि त्यही हो गाइज। ल म हाम्रो आजको प्र्याङ्क चाहिँ अब तपाईँहरूलाई कस्तो लाग्यो प्लिज त्यो एउटा प्र्याङ्कलाई प्र्याङ्कको रूपमा ल्याइदिनु होला, त्यसलाई अन्यथा केही नसोच्नु होला। जस्ट मैले रमाइलो अरूले गरेको देखेर मैले पनि why not किन नगर्ने भनेर चाहिँ मैले चाहिँ जस्ट रमाइलोको लागि फनको लागि गरेको हो। अनि मम्मीले राम्रो अब जे भयो भने मम्मीको रियाक्सन तपाईँहरूले भिडियोमा देखि नै सक्नुभयो। अनि हजुरलाई के कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। अनि त्यो कमेन्टलाई चाहिँ त्यो भिडियोलाई चाहिँ एउटा प्र्याङ्क एउटा जस्ट भिडियोको स्वरूपमा लिनु होला। त्यो यताउता अन्यथा हुन्छ नि अब कसै नबुझ्दै त्यस्तो नेगेटिभ छोरो छोरो मान्छे त्यस्तो कमेन्ट गर्ने त कोही पनि हुनुहुन्न, अलिअलि आफ्नै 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 भित्रको मान्छेहरू मात्रै हो। अनि बेबी अब इन गर्न चाहिँ मैले उत्तम दाईलाई बोलाउनु पर्ने हुन्छ, किनभने मलाई इन गर्न चाहिँ राम्रोसँग अझै पनि आउँदैन, यत्रो भइसक्यो। बेबी कम here, video त्यो गर्न आउनु। अनि बुवा नि अब आउनु बेला हुन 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 लाग्यो होला। म अब फर्सीको मुन्टा बनाउँछु बाबाको लागि। हाँ यहाँ आउनु, यहाँ कस्तो राम्रो आएको क्वालिटी आऊ भन्नुहोस् बेबी, देख्यो भने उत्तम दाई
महेश राम्रो चाहिँ मसँग के अरे?
कम here. ल।
सो गाइज अनि त्यही नै थियो अनि आजको छोटो मिठो प्र्याङ्क भिडियो है। अब तपाईँहरूलाई के कस्तो लाग्यो, तपाईँहरूलाई मन पनि पर्यो होला आजको प्र्याङ्क भिडियो है। अब त्यही हो, जे होस् अब धेरै के बोल्ने, घाम अति घाम छ, म घाममा आँखा हेर्न सकेको छैन गाइस, त्यही नै हो। अनि यति भन्दै आजको भ्लग चाहिँ अब यतै इन्ड गर्न चाहन्छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइस च्यानल सब्सक्राइब गर्न नभुल्नु होला, पुरानो हुनुहुन्छ साइडको बेल आइकन थिचेर छोटो मिठो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। यति भन्दै आजको भ्लग चाहिँ यतै इन्ड गर्न चाहन्छौँ। So thanks for watching this video. तपाईँलाई हाम्रो आज भिडियो के कस्तो लाग्छ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्न नभन्दै बिदा हुन चाहन्छु। मस्त धन्यवाद, tata, bye bye, love you everyone, happy Saune Sankranti.